के चाहिँ भयो आज तपाईँहरूले यो केसलाई टेकअप गर्नुभयो?
अहिले हामी यहाँनिर नानीलाई लगेर, आशिका बहिनीलाई लगेर हामीले डिन लगायत त्यहाँनिर सिआरएचको हस्पिटलको एडमिनिस्ट्रेसनसँग भेट्यौँ र हामीले आफ्नो कुराहरू राख्यौँ र विशेष गरी अब नानीले पनि आफ्नो कुराहरू राखे। हिजोको घटना विषय लिएर त अब हामी सबैजनालाई सर्वविदित भएको कुरो हो कि अब बेलुका 8 बजी नानी अब एउटा बाउलाई है, आफ्नो बाउलाई जो चाहिँ अब पलङबाट खस्दाखेरि चाहिँ अब है अनकन्सियसको स्टेजमा थियो नि त, हस्पिटलमा लग्दाखेरि उपचारको लागि ल्याएको थियो। नाम्चीबाट चाहिँ अब गान्तोकमा रिफर गरिदिएको कुरो। अब 2 घन्टासम्म, 1.5 घन्टा 2 घन्टा समेतमा पनि पर्खिँदाखेरि चाहिँ उपचार नहुँदाखेरि चाहिँ अन्तिममा गएर उहाँको पिता जो उहाँको बाबा हुनुहुन्छ स्वर्गवासी हुनुभयो। र यो कुरा चाहिँ अब हामीले आज यहाँनिर राख्यौँ। हामी लगायत हाम्रा छङ भाइ है, हाम्रो युनाइट फर सिक्किम एनजिओ है, सबैजना हामी गएर चाहिँ हामीले यही कुरा राखेको छौँ कि अब नानीले चाहिँ र जो पीडित परिवार छ उहाँहरूले चाहिँ न्याय पाओस् भनेर हामीले कुरा राखेको छौँ। अन्त सिआरएचको तर्फबाट हामीलाई के आश्वासन दिएको छ, आश्वासन मात्रै होइन, उहाँहरूले कमिटी गठन गरेको छ भन्ने कुरा गरियो। हुनु त अब यस्ता कमिटी तपाईँको सयौँपल्ट अब गठन पनि भएको छ, तर हामीले यो माग राखेको छौँ कि अब कमिटीको पनि गठन हुनैपर्ने हुन्छ, किन भन्दाखेरि अब तपाईँको जाँच पडताल त हुनु पर्यो। अन्त हामीले चाहिँ यो भनेको छौँ कि कमिटी चाहिँ इन्डिपेन्डेन्ट होस्, यसमा कुनै किसिमको चाहिँ अब तपाईँको कानुनमा नै हामीले भन्छौँ है, अब अल्टी अल्टम पाटम। अन्त यो कमिटीमा चाहिँ एसटिएनएमबाट पनि तपाईँको एकजना मेम्बर हुनुहुन्छ र सदर थानाबाट पनि एउटा मेम्बर हुन्छ भनेर भनिएको छ। र हामीले अब यही आशा गरेको छौँ कि यो कमिटीको जुन चाहिँ अब रिपोर्ट छ आओस्। र यति चाहिँ हामी तपाईँहरूको माध्यमबाट पनि भन्नु चाहन्छौँ कि अब यस्तो देख्दाखेरि चाहिँ अब प्रेमा फेसी हेर्दाखेरि चाहिँ मणिपालबाट हिजो अब दुईजना कोभिड पोजिटिभ टेस्ट भएको हुनाले गर्दा चाहिँ इमर्जेन्सी बन्द गरेको थियो भन्ने कुरा आयो। तर के भन्नु चाहन्छु, यहाँनिर छङ भाइले एउटा मिठो कुरा राख्नुभयो कि राम्रो कुरा, एउटा जायज कुरा राख्नुभयो कि यो यत्रो ठुलो हस्पिटलमा जहाँनिर चाहिँ 500-600 बेडेड हस्पिटल छ, त्यहाँनिर के त्यहीँनिर मात्रै अब इमर्जेन्सी हेर्नुहोस् है, हस्पिटल भनेपछि त अब तपाईँको म बारम्बार भन्दैछु, सुप्रिम कोर्टले बारम्बार तपाईँको जजमेन्ट अफ आफ्नो अर्डरहरू दिएको छ कि इमर्जेन्सी सर्भिसेस जुन चाहिँ हस्पिटलको हुन्छ त्यसलाई चाहिँ अब कुनै किसिमको अब त्यो प्रोभाइड गर्नुपर्छ भनेर भनेको छ है। अन्त तपाईँको हामीले त्यो कोभिडले गर्दाखेरि चाहिँ 2-3 घन्टा इमर्जेन्सी सर्भिसेस बन्द गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई त्यो चित्त माने के बुझेको छैन यो कुराले चाहिँ। अन्त अन्तिममा चाहिँ यही भन्नु चाहन्छु कि अब नानी त अब अहिले है एउटा बालिका हुनुहुन्छ, त्यति अब है सदमामा हुनुहुन्छ, त्यसले गर्दाखेरि यो जुन चाहिँ कमिटीको जाँच छ चाँडैभन्दा चाँडै आओस्। र मैले चाहिँ अन्तिममा यो भनेको छु कि होइन, देखा तपाईँहरूको कमिटी ठिकै छ, अब गठन गर्नुहोस् रिपोर्ट, तर नानीले चाहिँ अब परिवारले चाहिँ एउटा कम्पन्सेसन चाहिँ पाउनै पर्छ जुन चाहिँ हस्पिटलकोबाट नेग्लिजेन्स भएको छ भन्ने मैले कुरा राखेको छु। मैले मेरो नानीलाई के भन्छ, नानीलाई मैले मेरो सम्पर्कहरू सबै छोडेको छु भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ, पहिला सुरु त अब यहाँको कमिटीको रिपोर्टको अब एउटा आओस् होइन, त्यो पछाडि अब तपाईँको के गर्नुपर्ने हुन्छ मैले यहाँनिर भनेको छु, हामी टचमा बस्छौँ र
लिगली चाहिँ तपाईँ असिस्ट गर्नुहुन्छ?
एकदमै एकदमै गर्ने हजुर। तर त्यहाँसँग जानु नपरोस् भन्ने नि, तर गर्नु परेको खण्डमा त अवश्य नै म तयार छु।
हिजो जब यो खबर पायो है हामीले कि हाम्रो साउथबाट एकजना पेसेन्ट लिएर आएको छ भनेर, र त्यति बेला मेरोमा खबर आउँदाखेरि चाहिँ लगभग 10 बजेको थियो है। त्यति बेला हाम्रो जगत बहादुर छेत्री जो चाहिँ खस्नु भएको छ उहाँको मृत्यु भइसकेको थियो। र म जब उहाँको छोरीसँग भेटघाट गर्दाखेरि चाहिँ उहाँले यस्तो भन्नुभयो, दादा हामीले दुई घन्टासम्म है तपाईँको दाइलो इमर्जेन्सी दाइलो ढकढकाउँदाखेरि पनि कसैले रेस्पोन्स गरेन, अनि मेरो बाबाको चाहिँ मृत्यु भयो भनेर चाहिँ धेरै दुःखलाग्दो कुरा अब लागेर चाहिँ मैले एउटा सानो है बहिनीलाई पनि भनेर चाहिँ एउटा होइन बहिनी अब यो तिम्रो चाहिँ एकदमै इन्जस्टिस भएको छ, हामीले चाहिँ यो मुद्दा उठाउनै पर्छ भनेर चाहिँ हामी आज है त्यो रातारात गएर हामीले जेडी पुलिसलाई पनि खबर गऱ्यो है, रेजिस्टर गऱ्यो। अन्त हामीहरू यहाँनिर हेल्थ यहाँ मणिपालको जति पनि अथोरिटी छ उहाँलाई इन्फर्म गरेर चाहिँ उहाँले भन्नुभएको चाहिँ कमिटी गठन गरेर चाहिँ आज है तपाईँको मिटिङ राखेको थियो। र यो कमिटी गठन गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि फेयर जजमेन्ट आउँछ भनेर। तर हाम्रो अपिल चाहिँ के थियो भने चाहिँ जति सक्दो चाहिँ यसलाई चाहिँ हामीहरू है तपाईँको इन्डिपेन्डेन्ट बडी राखेर जति सक्दो हाम्रो जो बहिनी हुनुहुन्छ यहाँनिर है, जो उसको पापा खस्नुभयो उहाँलाई चाहिँ जस्टिस पाओस् भनेर है, कति कम्पन्सेसन हुन्छ के हुन्छ उहाँलाई चाहिँ एउटा जस्टिस चाहिँ दिलाइजाओस् भनेर चाहिँ भन्न चाहन्छु। र लास्टमा के भन्नु चाहन्छु भने चाहिँ अब कोभिड-19को महामारीमा सबैजनालाई है यति बेला साह्रै परिरहेको छ है इमर्जेन्सी। अब मेरो चाहिँ भनाइ के थियो भने चाहिँ मिटिङमा अब यत्रो ठुलो हस्पिटल छ है तपाईँको है, तपाईँको इमर्जेन्सीको त प्लान बी त हुनुपर्ने हो जस्तो लाग्यो, किनभने तपाईँको not only COVID-19 patient मात्रै होइन, नर्मल पेसेन्टहरू पनि लिएर आउँदैछ है यो। अन्त यति बेला चाहिँ तपाईँको सेकेन्ड्री है, तपाईँको प्लान बी राखेर चाहिँ एउटा इमर्जेन्सी चाहिँ एउटा प्लान बी राखेर चाहिँ अर्को तपाईँको यत्रो ठुलो इन्स्टिट्युसनले चाहिँ प्लान बीसम्म कमअप गर्नुपर्ने कुरा जस्तो लाग्यो। र अब हामी यो केसलाई चाहिँ फलोअप गर्नेछौँ र जति पनि अब यो कमिटीले डिसिसन लिन्छ, यदि हामी सेटिस्फाइड छैन, यदि हामीहरू यसमा चाहिँ हाम्रो बहिनीलाई जस्टिस पाउँदैन तबसम्म हामी यो आवाज उठाउने नै छौँ। र हाम्रो सरकारलाई पनि सानो बिन्ती चढाउन चाहन्छु है, तपाईँहरू अस्ति हामीहरू 13 र 14मा आएको थियो त्यति बेला है। सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने त्यति बेला हाम्रो स्वास्थ्य विभागको मिनिस्टर साहब आउनु भएको थियो है, त्यति बेला हामीले उहाँलाई पनि एकदम भनेको थियो कि अब हेल्थ सेक्टरमा एकदमै खेलाइची भएको छ, अलिक स्ट्रिक्टली हामीले एक्सन लिनुपर्छ भन्नुहुँदाखेरि उहाँले अब कमिटी गठन, उहाँले पनि त्यही भन्नुभयो कि कमिटी गठन गरेर हामीहरू फलोअप गर्नेछौँ भनेर। अब कन्टिन्युसली हेर्नुहोस्, तपाईँको 13, तपाईँको त्यहाँदेखि 14, त्यहाँदेखि आज अस्ति हिजो राति 18 तारिक है, तपाईँको केयरलेसनेस यति साह्रो देखिँदैछ हेल्थ सेक्टरमा है। हुनु त हो यो कोभिड-19को टाइममा अब हामीलाई साह्रै परिरहेको छ म्यानेज गर्नु, तर एटलिस्ट अल्टरनेटिभ है, अल्टरनेटिभ एउटा प्लान बी साथमा आएर चाहिँ इमर्जेन्सी डोर चाहिँ सबै नर्मल मान्छे जो बिमारी छ उनीहरूको लागि चाहिँ ओपन चाहिँ 24 आवर्स ओपन राखिदिनु भन्ने त्यही बिन्ती चढाउँछु। र आउने दिनमा हामी यो केस चाहिँ फलोअप गर्छु। र अब हामीलाई लाग्छ हाम्रो सिक्किमको समाजलाई पनि म अपिल गर्नु चाहन्छु कि हेल्थ सेक्टरको इस्युमा चाहिँ अब सबैजना बोल्नु थाल्नुपर्छ, किनभने हेल्थ पनि यस्तो इम्पोर्टेन्ट कुरा हो। आज उहाँको बहिनीको पापा खस्नु भएको छ, उहाँको जग्गामा भोलिको दिनमा कोही अर्को मान्छे पनि हुनसक्छ है, त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ म त्यही बिन्ती चढाउन चाहन्छु।
बहिनी, कमिटी गठन गरेको छ है अस्पतालले, तपाईँ खुसी हुनुहुन्छ यसमा इन्क्वायरी जुन सेटअप गरेको छ?
यसमा चाहिँ खुसी चाहिँ छुइनँ, तर पनि मलाई चाहिँ एकदमै जस्टिस चाहियो।
अनि तपाईँले के कम्पन्सेसनहरू पनि डिमान्ड गर्नुहुँदैछ?
मैले त्यस्तो चाहिँ डिमान्ड चाहिँ गरेको छुइनँ।
अघि हामीले उहाँहरूलाई डक्टरहरूलाई एउटा प्रश्न गरेको थियौँ, त्यसमा हामीले स्पष्ट जवाब त पाएनौँ है। तपाईँलाई त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु। तपाईँको बाबा जब नाम्चीबाट ल्याइयो है, अनि उहाँलाई जब गाडीमा बाहिरै भित्र आउने अनुमति भएन, त्यति बेला डक्टरहरू आएर उहाँलाई उपचार गरेकै गरेन, देखरेख गरेकै गरेन, चेकअप गरेकै गरेन?
किनभने प्रेस रिलिजमा चाहिँ गर्यो भनेको छ।
त्यस्तो चाहिँ डक्टरहरू चाहिँ आएन, एकदमै नआएकै हो बाहिर।
आएको छ भने
हामीले कति त्यो दैलो भित्र गएर डक्टरलाई चाहिँ हामीले बोलाएको हो, डक्टरलाई चाहिँ हामीले बोलाइकन चाहिँ लिएर आएर मात्रै चेकअप गरेको।
कति टाइममा चाहिँ डक्टर आयो?
डक्टर चाहिँ हाम्रो पापा जस्तै साह्रो हुनुभयो त्यस्तै पापाको कति टाइम भनेपछि 8:30मा चाहिँ डक्टर आएको।
कति टाइम?
त्यो पनि हामीले गएर बोलाउँदा बोलाउँदा गरेर चाहिँ डक्टर बाहिर निक्लेर मात्रै चेकअप गरेको।
तिमीहरू मणिपाल चाहिँ कहिले आइपुगेको थियौ? कति बजी?
मणिपाल चाहिँ 7 o'clockमा चाहिँ हामी यहाँ मणिपाल आइपुगेको थियो।
1.5 घन्टा पछाडि चाहिँ डक्टर आएर आइपुग्नु पऱ्यो।
हजुर, डक्टर आएको, अगाडि डक्टर कोही पनि आएन।
त्यहाँदेखि डक्टर आएर चाहिँ के भयो अलिकति त्यहाँदेखि
डक्टर आएर चाहिँ त्यो बाहिरैनिर पेसेन्ट निकाल्यो, पेसेन्ट निकालेर पल्स चेक गर्यो, पल्स चेक गरिकन चाहिँ भित्र लिएर गयो। पल्स चेक गर्दा चाहिँ एकदमै एक्सपायर भइसकेको थियो बाहिरै।
भनेपछि त्यति बेला नै बाबा बितिसक्नु भएको थियो।
हजुर हजुर, अगाडि हामीले नाम्ची, हजुर ट्रिटमेन्ट पाएन।
भनेपछि बाबाले उपचार पाएन, ट्रिटमेन्ट पाएन है।
नाम्चीबाट ल्याउँदाखेरि एकदमै राम्रै हुनुहुन्थ्यो, सासहरू राम्रैसँगले फेरिरहनु भएको थियो।
त्यो
तपाईँलाई
नाम्चीमा तपाईँहरूले एम्बुलेन्सको लागि रिक्वेस्ट गर्यो?
नाम्चीमा मैले एम्बुलेन्सको लागि मैले यति साह्रो डक्टरहरूलाई पनि रिक्वेस्ट गरेँ, यति साह्रो एम्बुलेन्सको त्यो नम्बरहरूलाई पनि कल्स गरेँ, कोही पनि आज ड्युटीमा छैन भन्यो। अनि एकदमै एम्बुलेन्सको त्यहाँनिर तल एम्बुलेन्सको अफिसमा पनि गएर नि मैले सरलाई रिक्वेस्ट गर्दा चाहिँ एम्बुलेन्स छैन आज भन्यो। त्यही भएर चाहिँ हामीले प्राइभेट भेहिकल्स गाडी गरेर चाहिँ लिएर आएको मणिपाल।
लाग्छ जब तपाईँले बाबालाई लिएर आउनुभयो त्यति बेला नै उपचार पाएको भए बाबा बाँच्थ्यो भन्ने जस्तो लाग्छ?
हजुर, मलाई यति लाग्छ कि मलाई होप थियो मेरो बाबा बाँच्छ भनेर। मलाई त्यो उपचार गर्नु पाएको भए चाहिँ मेरो बाबा एकदमै बाँच्ने हो।
किनकि त्यो 7देखि 8:30 8:30सम्म चाहिँ तपाईँको बाबा चाहिँ ठिकै नै थियो नि त होइन गाडीमा?
हजुर, ठिकै थियो, गाडीमा सासहरू राम्रैसँगले फेरिरहेको थियो, एकदमै बाटोमा बित्नु भएको थिएन। एकदमै नाम्ची आएर 1 घन्टासम्म राख्दाखेरि केही भएको थिएन। त्यो आधी घन्टा बादमा चाहिँ पापा चाहिँ उनीहरू अलिक साह्रो भयो भनेर चाहिँ बाहिरको मान्छेहरू पनि थियो, पब्लिकहरूले चाहिँ त्यहाँनिर गएर डक्टरहरूलाई भन्दा चाहिँ मान्छे मर्नु आँटिसक्यो, पेसेन्ट मर्नु आँटिसक्यो, तपाईँहरूले किन चेकअप नगरेको भनेर सबैजना त्यहाँभित्र जाँदाखेरि चाहिँ त्यतिखेर मात्रै डक्टर निक्लेको।
कि दोष केवल नाम्ची हस्पिटल कि दोष केवल मणिपाल हस्पिटलमा मात्रै लाउनुहुन्छ कि नाम्ची हस्पिटललाई पनि भन्नुहुन्छ?
नाम्ची हस्पिटलबाट हामीलाई एम्बुलेन्स पनि
एकदम बहुत टाढो छ, प्लिज अब तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रोभाइड पनि गर्नु भएन। नाम्चीबाट पनि एम्बुलेन्स हामीले कति रिक्वेस्ट गरेँ, त्यस्तो सिरियस केसमा पनि प्रोभाइड गरेन। नाम्ची हस्पिटलबाट पनि अलिक गल्ती नै छ। अनि यहाँनिर एकदमै केयरलेस भयो। इमर्जेन्सी ठाउँमा चाहिँ एकदमै पेसेन्टलाई त्यस्तो गऱ्यो भने चाहिँ कसरी चाहिँ हुनसक्छ?
बहिनी, जुन चाहिँ अघि एडभोकेटले लिगल।